बालेन यो देशको प्रधानमन्त्री होइन, होइन? 76 जनाका बालेन शाहलाई 1 नम्बरमा चाहिँ घिसार्दै 2 नम्बरमा सुदन गुरुङलाई।
हो, सुन्नुभयो, बालेन यो देशको प्रधानमन्त्री हुन सक्दैन। जो भदौ 23 र 24 गतिको नरसंहार घटनामा 76-77 जना जो मारिए त्यसमा छानबिन बालेन शाहमाथि पनि हुनुपर्छ भनेर असली जेन्जीहरूले यसरी आवाज उठाइरहेका छन्। अब यति बेला भन्ने कुरा के छ भने सारा जेन्जीहरू रासोपामा प्रवेश गरिसके, रविकै पछाडि गइसके भन्ने कुरा छ। असली जेन्जीहरू काहीँ कतै गएका छैनन्, उनीहरू आफ्नो मागमा अडिट छन्। अहिले पनि उनीहरू दिन रात सडक आन्दोलन गरिरहेका छन्, आफ्ना मागहरू पुरा गरिदेऊ भनेर उनीहरूले आन्दोलन गरिरहेका छन्। असली जेन्जीहरू काहीँ कतै कुनै पार्टीको झोले भएर गएका छैनन्। अब यो भिडियो सुन्नुहोस् के भन्दैछन् बालेन शाहबारे जेन्जीहरू।
बालेन यो देशको प्रधानमन्त्री होइन, होइन? 76 जनाका हत्याराहरूको त्यो जुनले गरे नि भदौ 23 र 24 को वितण्डमा, त्यसको छानबिनको दायरामा बालेन शाह पनि हुनुपर्छ। मैले भन्नुभयो, सुन्नुहोस्, मेरो धारणा, मेरो अबको धारणा भनेको बालेन शाह पनि छानबिनको दायरामा हुनुपर्छ, होइन? हिजो चाहिँ एउटा फेसबुकको स्ट्याटस लेखेर चाहिँ त्यत्रो भिड उचालेर उहाँले चाहिँ एउटा शहीद परिवारलाई सान्त्वना दिन आउनु पर्दैन, घाइतेलाई भेट्न आउनु पर्दैन, त्यत्रो 76 जनाको दाह संस्कार गर्दै गर्दा उहाँ चाहिँ जानु पर्दैन। अनि बालेन शाहलाई चाहिँ एउटा स्ट्याटस लेखेको भरमा फेसबुकमा लाइक कमेन्ट आउन यो देशमा प्रधानमन्त्री बनाइदिन्छ नेपाली जनताले, असम्भव कुरा हो, बुझ्नु भएन? त्यो भएर अब सरकार बन्यो भने बालेन शाहलाई 1 नम्बरमा चाहिँ घिसार्दै 2 नम्बरमा सुदन गुरुङलाई, 3 नम्बरमा कसलाई ल्याउने हो, होइन? त्यो तपाईँले चाहिन्छ भने कल उ गर्नुहोस्, म पछि वाट्सएपमा लिस्टै बनाइ पठाइदिउँला को कोलाई कारबाही गर्नुपर्ने हो भनेर।